यो चाहिँ हाम्रो सुकुटी अर्डरको अलि आलो आलो मनपर्ने भएर चाहिँ यो चाहिँ कतिले त आलो आलो मन पराउनुहुन्छ नि त। यो भर्खर लगाउँदैछु है।
गाह्रो छ हौ, गाह्रो।
गालो छैन हौ, गालो छैन त्यस्तो। कस्तो मजाको यसलाई चटचटी काटेर दाँत तिखारेर बस्नुभएको छ नि जतिजना पनि। अब यसैबाट दुईवटा सेला झिकेर चाहिँ मजाले नुन खुर्सानी दलेर खाइदिने हो। यता चाहिँ हाम्रो अस्ति नै एक लट किनेमा हाल्यो, एक लट किनेमाको उयो हुँदैछ। किनेमाको मास्टर, हेड मास्टर चाहिँ उता भइसिन्छ। सुकुटीको हेड मास्टर, अचारको हेड मास्टर नि म।
डिपार्टमेन्ट, पुरा डिपार्टमेन्ट, आफ्नो आफ्नो डिपार्टमेन्ट, आफ्नो आफ्नो डिपार्टमेन्ट।
आफ्नो मान्छे सबै सुतिसक्यो। हाम्रो काम यहाँ चाहिँ दुःख गर्नै पर्यो होइन।
यसलाई दुःख भन्दैन क्या, यसलाई दुःख भन्दैन, यसलाई प्यासन भन्छ, प्यासन, प्यासन।
धेरै टाइम त भएको छैन, बिहानदेखिको गरेँ, अब के गर्नु, त्यस्तै हो नि। प्यासन प्यासन कस्तो मजाले, वाउ।
यसलाई
यो चाहिँ हाम्रो हङकङको बहिनीले अर्डर गर्नुभएको छ। अनि यहीँ नेपालमा हुने हाम्रो सुर्खेतको एकजना दिदीले, दुईजनाले गरेको।
फेरि सुकुटी फेरि काले गरौटेले बनाएको मात्रै खाने अरे फेरि।
उहाँले। अनि फेरि यस्तो आलो आलो खालको, अब धेरै आलो त पठाउनु परेन, भरे ढुसी लगायो भने इतु पिताङ जिन्दगी हेर्नु, अलिअलि त गर्नै पर्यो।
अहिले चियाकै मिठो हुन्छ क्या।
अनि इतु पिताङ भयो भने कसले गर्ने त, होइन त गुरुङ सर, कि कसो?
हो नि,
मेरो गुरुङ सर बिचरा। म चाहिँ भित्र के गर्दैछु भने टक्क लाएर ढुकुर जस्तै देखेको अब उसको सुरुवाल हेर्नु न।
त्यो कसले यहाँ बसिहाल्ने
होइन, यहाँ चलाउनु पर्छ नि त नि।
होइन, त्यो के सिम चलाउनु,
मौसमी उसको सुरुवाल त नि अस्ति नैको जस्तो लगाएछ नि त बिचरा।
उसको फेभरेट हो नि त यो, त्यही भएर लगाइदियो।
उतापट्टि
साह्रो मनपर्छ अरे यो सुरुवाल, मौसमीलाई साह्रो मनपर्छ अरे, त्यही भएर मैले लगाएको।
यो सुरुवाल कस्तो छ भने नि त्यो राँगाको त्यो भित्रासे के भन्छ नि, भित्रासे त्यस्तै छ है।
अँ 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 हो, त्यो आन्द्रा भुँडीको त्यो हुन्छ नि त्यो।
त्यो भित्रासे हुन्छ नि, त्यो गोबर बोक्ने त्यही छ के
यो सुरुवालको बारेमा भनिदिनु नि त अलिकति डिटेल्स गुरुङ सर,
भन्नु भन्नु त।
अलिकति डिटेल्स भनिदिनु नि त, जाओस् न त।
डिटेल्स भन्ने, यो सुरुवाल चाहिँ काइली प्रेग्नेन्ट हुँदाखेरि, प्रेग्नेन्ट फिमेल हो
अहिलेको होइन रहेछ
हो, यो प्रेग्नेन्ट हुँदाखेरिको हो यो, किनभने ओभर तातो छ, ओभर तातो छ।
त,
5 वर्ष कति
खास त्यो सुरुवाल चाहिँ मेरो हो, मेरो खुट्टाबाट उता पुग्यो। तर हाम्रो चाहिँ बुढाबुढीकै चल्छ है, त्यस्तो हुँदैन। त्यस्तो त्यो बुढाको बुढीले नलाउने, बुढीले बुढाको नलाउने त्यस्तो चाहिँ हुँदैन हाम्रो चाहिँ। एकदम अब मिली पनि हाल्छ होइन, साइज पनि हो किन अन्त गुरुङ सर?
साइज त अलिक मिल्दैन, तर
साइज चाहिँ अलिक मिल्दैन, तर पनि जाडोमा मलाई चाहिँ सुकुटी पोल्दा चाहिँ त्यही लाउनुहुन्छ क्या धेरै, त्यही भएर। यसलाई जो जो दाँत तिखारेर बसेको छन् नि, लु देखाइदिएँ क्या मैले यहीँबाट। ल यो चाहिँ आज चाहिँ हामीले मजाले अलिक धेरै नै गरेको छौँ कि, 10 केजी होला होइन यो।
10 केजी।
उल्टाइ पल्टाइ मजाले गर्नु पऱ्यो, टाइम बेस गर्न लाग्छ। मैले चाहिँ भित्र चाहिँ के ओहो मेरो त डढे जस्तो छ नि त भित्र त। हामीले चाहिँ सितान खान आँटेको छौँ, सितान कलेजो सितान, अनि अलिकति हड्डीखुट्टी के, धेरै मासु कति खानु है, यो हड्डीखुट्टीमा यो हालेर अलिकति सितान खाइदिने हो क्या यो कलेजोसँग। अलिकति गलेको महसुस भएको अवस्था के हाम्रो चाहिँ, मतलब एनर्जी लस्ट भएको जस्तो लाग्यो। अनि यो खायो भने चाहिँ एनर्जी हाई हुन्छ अरे। गुरुङ सरले ल्याउनु भएको है यो चाहिँ, एकदम मामसँग यही उडाउने हो, पड्काउने हो। म चाहिँ यहाँ हिसाब गर्दैछु। अनि टक्क लगाएर यो मासु काट्दै र गरेको, अब भोलि बिहान टक्क अचार बनाउने पर्को है। यहाँ चाहिँ बोसो छुट्याएर राखेको छु, किनभने बोसो र मासुसँग गऱ्यो भने यो एकदम छिट्टै उयो भइदिन्छ, ए बोसो छिट्टै पिक्लिन्छ, अनि यो अलिक ढिलो हुन्छ नि त, त्यो भएकोले चाहिँ है त। अर्को लट चाहिँ अनि त्यसपछि ल उता उदमदमी आगो बलिरहेछ, यता चट्ट मैले सितान बनाउँदैछु। अब टक्क काम सकेन के त भन्दा सुन्नुहोस् न गरौँ, अब यो टक्क काम सकेपछि अब के त भन्दा यस्तो है, हाम्रो किनेमाको प्रोसेस हुँदैछ। यो किनेमाको प्रोसेस चाहिँ हाम्रो एकदम लामो छ, लामो छ है, एकदम गाह्रो छ है।
यहाँ देखाइदिनु न त, गाह्रो छ है,
अनि त्यही भएर चाहिँ हाम्रो अर्डर लिनुहुने, प्रिपेमेन्ट गर्नुहुनेलाई चाहिँ एकदम सुकाउनु त 2 हप्तै।
सुकाउनै लाग्छ 15 दिन।
मेरो हाम्रो टिका दिदीलाई, गुरुङनी दिदीलाई, धेरै धेरै माया, मेरो मुख चिलाइसक्यो, छिटो पठाउ काइँली भन्नुभएको छ। अब पठाउँछु है त मेरो टिका दिदीहरूलाई सबैलाई। ल एकदमै है त, ल ल मुख रसाउनु है, मुख रसाउनु। ल यो आलो आलो कम्ती मिठो हुन्छ त यसला। हाम्रो फेरि यस्तोमा है, त्यसका बाजेको फेरि ढकान अहिलेदेखिको बनाउनु लगाएको होइन, यसलाई छोप्ने ढकान, ढकानको मान्छे नि बेहोस भयो क्या हो। 15 दिनभन्दा पनि धेरै भइसक्यो अर्डर गरेको है। के अरे बिचरा उसको मासु दिएपछि त्यस्तै हुन्छ। गुरुङ सरको मुख छ नि
अघिसम्म त्यस्तो गर्नुभएको थियो कि,
खै कस्तो गरेछ अरे
अनि एकछिन ऊ भनेको त टपक्क टपक्क बनाउनु भएछ क्या फेरि।
उसको त बिचरा, तर मुख यस्तो हुन्छ खै देखाउनु त यस्तो गर्नु त। ल अब हाम्रो गुरुङ सरले के बोल्नुहुन्छ अरे अहिले भेट्नुहुन्छ होइन हजुर एक्लै
अहिले एकछिनबाट हामी टेबलमा राउन्ड टेबल कन्फरेन्स हुन्छ काइली र काइलाको।
होइन, यस्तो भइसकेको हुन्छ कसरी बोल्ने, हल्का यस्तो माया प्रेममा गइसकेको हुन्छ कसरी बोल्ने। यस्तो दुःख गरेपछि त हल्का सितन त खानु पर्यो। यो दुई सेला लगेर टक्क नुन खोर्सानी पसङ खाने हो म चाहिँ। ल हाम्रो चाहिँ यसरी नै चल्दैछ, एकछिनमा भेटौँ है त अब। वाउ लोकल है यो चाहिँ, केराको पत्ताले स्टिम गरेर च्वाक दामी हुन्छ, कस्तो मजाले पाकिरहेछ। यो अघि नै भनिहालेँ आलो आलो खानेहरूलाई क्या यो चाहिँ मस्तसँगले यसरी ढक्कन लगाइदियो क्या माथिबाट चाहिँ। ल सुकुटी चाहिँ अब आज एक दिन सुकायो, अब भोलि एक दिन यसरी नै गर्नुपर्छ। हामीलाई चाहिँ टन्न खायौँ है भित्र पनि कलेजो पाङ्रा। अब यो भिडियो चाहिँ हजुरहरूलाई केमा जोडेर राख्नुपर्छ राखिदिन्छु है म। वाउ हाम्रो चाहिँ डन है डन। अब यहाँको बोसो चाहिँ अलिअलि झरेको चाहिँ पुरै काइँलाले उहाँ भातसँग मगाइवरी छ नि खाँदैछ है।
यहाँ देखाइदेऊ न। ए
ए पोलेको हेर्नु न, पोलेको उसको भातमा हालेर खाँदैछ। कस्तो मन पराउँछ है उसले,
यो चाहिँ बिहानको ब्रेकफास्ट हो यो चाहिँ।
कस्तो मन पराउँछ हो यस्तो सुकुटी चाहिँ क्या। मैले चाहिँ टक्कै यो चाहिँ पफको अचार बनाइसकेँ। यो हजुरले एकजना को हो, एकजना सिस्टरले सोध्नु भएको थियो क्या मलाई, यो कराई कहाँ किन्नु भएको, मलाई पनि पठाइदिनु न भनेर है। यो कराई चाहिँ मार्केटहरूमा पनि पाउँछ हौ, तर हेरेर ल्याउनुपर्छ क्या, एकदमै बाक्लो खालको, नत्र त हुँदैन नि त। त्यही भएर है सुकुटी बनाउँदैछौँ। हिजो बेलुकादेखिको स्टार्ट गरेको भ्लग म इन्ड गर्छु एकछिनमा। हिजो अलरेडी नै गरेको भ्लग हामीले केही गफहरू गर्छौँ भनेको थियो, तर गरेन, किनभने अहिले नै हाम्रो सुकुटी भइरहेको छ। अनि टक्क लाएर मैले यता अचार, यो चाहिँ बफको अचार हो है, चट्ट पिरोवाला हो यो चाहिँ, पिरोवाला अर्डर आएकोले चाहिँ है, यो चाहिँ पिरो नखानेहरूको लागि चाहिँ यतातिर प्याकिङ सुरु गर्दैछु मैले। ल च्वाक छ है च्वाक। हिजो चाहिँ खाइएन, आज चाहिँ तातो मामसँग यसको झोल बनाउँछु क्या म, सुकुटीको झोल। मलाई चाहिँ सुकुटी पटपरी भुटेको भन्दा पनि एकदम के भन्छ झोलवालासँग एकदम मनपर्छ क्या। मार्छ होला हौ काले कराउटेले। यहाँ हेर्नु है आएको भन्थ्यो, म यहाँ बिजी भएँ क्या भित्र अलिक। यो हाम्रो चाहिँ बाँस है, बाँसमा गरेको क्या, बाँसमा मिठो हुन्छ अरे कि। यो केराको पत्ताले चाहिँ यसो गरेको। हिजोको देखाएको भिडियो चाहिँ अर्कै लटको हो, यो अर्कै लट हो है। हिजो 10 केजी, आज 10 केजी बनाएको क्या अर्डरकै। अब हाम्रो यहाँ बोसो मासु भएको चाहिँ झिक्नु पर्यो, अनि पकाउनु पर्यो अलिकति। प्लेट पो लिएर आउनु पर्यो। म मासु झिक्छु है यहाँ। कता गयो यो काले कराउटेले गरेको हो कि, काले कराउटे फेरि यहाँ चिकनको मासु लिन जानुभएको हरायो, मार्ने होला हौ, कसरी झिक्ने होला यो। अब्बै खस्यो झन्डै यार। उसलाई चाहिँ अलिक बोसो मासु भएको मनपर्छ कि, मलाई चाहिँ फेरि मासु मासु भएको मनपर्छ है।
यस्तो खालको क्या, उसलाई चाहिँ यस्तो खालको मनपर्छ क्या। ल अब एक तेन्द्रो हाल्नु पऱ्यो, यो भत्किने होला हौ मैले गर्दा त। एकछिन मेरो बुद्धि छैन, म एकैछिन क्यामेरा अफ गरेर चाहिँ सुकुटी हो यस्तो आलो आलो मनपर्छ के, आलो आलो मनपर्छ है। अनि टक्क लाएर खोर्सानी प्याज हालेर मस्तसँगले टमाटर हालेर पिरो पारेर आज चाहिँ आलु हालेर झोल बनाउने हो क्या आज चाहिँ चट्ट। ल एकछिनमा भेटौँ है त। ल डुल्दा डुल्दा कहाँ गयो होला भनेको त मान्छे त बाफ्रे।
कस्तो डुल्दा डुल्दा भने काइली
यहाँ मासु लिनु गएको मान्छे हराएको भने।
मासु
यहाँ मेरो चिज आइपुग्यो।
तिम्रो चिज त्यहाँनिर बट्टा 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 पनि देखाइदेऊ न बट्टा।
सकिएको थियो नि त यो अर्डरको लागि के बट्टा नपुगेर लिएर आउनु भएछ। फेरि भोलि जाँदा नि हुन्थ्यो त, अनि किन आज म सुकुटी मैले नआएर आगो हल्का निकालिदिएको छु हेर्नु ल। सुकुटी र त्यही आलु बनाउन आँटेको है मैले। ल ल अब यहाँ थन्का थन्की गर्नु पऱ्यो क्या।
ल ल ल,
यहाँ मेरो सकिएको थियो क्या यो डालमोट के, त्यही ल्याइदिनु भएछ।
तिमीलाई सुकुटी हेर भनेको त के गरेको यो अब यो भइसक्यो होइन, यसलाई अब बेसी खराउनु हुँदैन, अब छेउछाउको चाहिँ यता सिफ्ट गर्नु पर्थ्यो नि त।
होइन नि मैले अन्त अनि मलाई के थाहा त, अबे भयो हात डढ्ला भनेर डर पो लाग्यो।
कस्तो
म त यहाँबाट मासु झिकेँ, तपाईँलाई बोसै बोसो ल्याइदिएछु, मलाई चाहिँ मासै मासु लागेको छ।
तिमीले यहाँको सुकुटी बनाएको, अन्त भित्रको चाहिँ
यहाँको सुकुटी लगेको नि त मैले, भित्रको त्यो साह्रो भइसक्यो म खाँदिनँ त्यो साह्रो त, मलाई यस्तो आलो आलो मनपर्छ नि त।
कहिले
बात गर्दा है यहाँ भोक लगाएर मान्छे सिद्धिनु आँटिसक्यो। धेरै खोक्ने होइन काली करौटे।
यो
बुढालाई हेपेको कति हेपेको भन्नुहुन्छ हजुर, भन्दिनँ त्यसको बारेमा अहिले माम खाँदै ल। मैले हजुरलाई कहिले हेप्दिनँ नि, खै पपे गर्छु म।
आज त डेडली गफ हुनेछ, डेडली गफ छ आज।
ल ल एकछिनमा भेटौँ है। यहाँ आगो कस्तो मजाको छ। ल हाम्रो यो आलु सुकुटी, यो चाहिँ अलिक ड्राई खानेलाई ड्राई सुकुटी है यो चाहिँ है। यो चाहिँ ड्राई खानेलाई, उसलाई लाग्छ खोकी फेरि के भन्नु र है।
ल कहीँ भयो यो सुकुटी
भयो
भयो भन्नाले
सुकुटी दामी भएको छ। ल
चाहिँ भर्खर बनायो। यस्तो चाहिँ 3 नाङ्लो जति हुन्छ होइन। आज चाहिँ मैले 25 केजी बफको सुकुटी बनाएको छु। यहाँनिर बोरामा सुकाएको छु, आधा सुकाएको भन्नाले निकालेर राखेको छु। फेरि यसरी तताएपछि यसरी गुम्साएर राख्नु हुँदैन कि। मेरो यो सुकुटी मेन हो नि त यहाँ। है
तातो तातै। ल यो सुकुटी चाहिँ झ्याप्पै यसरी नै आलु आलु नै मगाउनु हुनेहरूलाई चाहिँ यहाँनिर है यो चाहिँ टक्क
तिमी पनि बस त यहाँनिर,
बेलु बस्नु पर्ला नै अब चाहिँ
यहाँ समाधान। यो चाहिँ काइला काइलीको
तर्फबाट
तर्फबाट हजुरहरूलाई उहाँहरूको अर्डरको है।
उहाँहरूको अर्डरको बोसो मासु बोसो मासु भएको चाहिँ छुट्टै छ, यो चाहिँ अलिकति थोरै मात्रैमा बोसो कम्तीमा है। ल म उयो ल्याइहालेँ धन्य। बरु क्यामेरा लिएको भए त्यहीँ देखाइदिइहाल्थेँ नि त मैले।
ए ए ए हेर्नुहोस् है,
यहाँ पनि यो पनि 10 केजी है,
ए सुकुटी
10 केजी सुकुटी
बाहिर पनि छ, पोलिरहेको छु।
बाहिर पनि पोलिरहेछ, स्टिम भनौँ न।
सुकुटी चाहिँ पोको पारिहाल्नुपर्छ यिनीहरूको पकाएर सिधाउनु रहेछ। यहाँ रहेछ कि
होइन हौ आज मात्रै बनाएको हो मैले गुरुङे। लु बस्नु है, क्यामेरा एङ्गल मिलायो कि मिलाएन, यो गुरुङको त कामै छैन नि त खास।
खोर्सानी कहाँ राख्यो?
ल हेलो नमस्ते सबैजनालाई स्वागत छ म काइलीको तर्फबाट, धेरै धेरै माया। डल्ले खुर्सानी यतै हालौँ है, झ्याप्पै म त खाइहाल्ने हो। अलिकति के भन्छ गिलो गिलो भएको डल्ले खुर्सानी चारवटा लगाइदिएको छ, लास्टै चिसो छ।
लास्टै जाडो छ। हो म त यसो
आज छु सेलरोटीको साथमा
सेलरोटीको साथमा हाम्रो सेलरोटी चाहिँ फेरि कहाँबाट आएको भन्दाखेरि चाहिँ एकछिन पहिला यो सट्टै
छिमेकीको घरबाट। चक
स्टार्ट गरौँ म त यताबाट पहिला है। हाम्रो यो तल लक्ष्मीको मम्मी आन्टीबाट सेलरोटी आएको छ है।
तपाईँ नहुँदै म सिगरेट झिकेर
आमामा यो अचार कस्तो पिरो बनाएको तिमीले,
मैले भन्दैछु त नि 6-7वटै
लास्टै पिरो।
त्यो अलिकति गिलिक गिलिक भएको छ। यो समाइदिनु त मुनि चेन खोलेर खाऊँ भात। मुनि हौ मुनि, ए माथि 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 अँ ल भयो।
माथि माथि समात्यो नि त कहिले चाहिँ
ओभर जाडो छ नि त, त्यही भएर कपडा नि। वाउ, सुकुटीको बास्ना है, हरहरी। ओहो, अचार त पिरो भएछ, म नै खोर्सानी खान सक्दैन होला क्या। दसैँ गएर होला।
लास्ट पिरो बनाउने।
पिरो हालिदिएको डल्ले खोर्सानी अलिकति गिलिक गिलिक भएको रहेछ कि, कस्तो माया लाग्छ नि त फाल्नुलाई। डल्ले खोर्सानी फेरि मुला जस्तो कम्ती लोभ लाग्छ त फेरि। धुवाको बास्ना आउने क्या, सटसटी है, मिठो हुने क्या है। गुरुङे गुरुङे पनि आएको छ हल्का बास्ना। बिचरा हाम्रो गुरुङ गुरुङ सर है, सर भनौँ कि के भनौँ,
मलाई गोसोला गोसोला भन।
त्यस्तो भन्नु हुँदैन नि। ओ my God, दामी छ। गाउँको आलु हो क्या यो चाहिँ, सानो सानो आलु।
आलु नमन पर्ने मान्छेलाई आलु हाल्छ तिमीलाई।
होइन, आज चाहिँ आलु खानै मन लागेर, कहिले खानु मन लाग्छ कहिले सानो सानो गेडीवाला आलु चाहिँ मनपर्छ क्या मलाई, सानो सानो गेडीवाला आलु चाहिँ मनपर्छ। हिजो हामी त नि यस्तो खाएर त सकेछ त, हिजोको भ्लग इन्डिङ हानिदिनु यहाँ। बेलुका चाहिँ एकदम हाम्रो बडीगार्डहरू कराउनुहुन्छ, डिस्टर्ब हुनसक्छ, माइन्ड नगरिकन हेर्नु है।
कस्तो रसिलो काग ए के अरे मुला क्या।
मुला है, सुकुटीको रस चाहिँ दामी। भोलि चाहिँ हामी साकेला नाच्न जाँदैछौँ भन्नु त, नखाइकन। भोलि कुरियर गर्नुपर्ने
कम्ती छैन।
पुरै कम्ती छैन। अब गुरुङेलाई छोडेर हामी हिँड्ने भनेको पछि लगाएर आउने अरे फेरि। रमाइलो पनि गर्नु पऱ्यो नि त
भएछ भने मात्रै जान्छु म त, नभए जाँदिनँ।
हो।
किन 8, 9, 8 9वटा डेलिभरी छ भोलि।
भोलि रमाइलो नि हुन्छ क्या। मलाई चाहिँ फेरि राईहरूको चण्डी नाच ओभर दामी लाग्छ है।
त्यो नाच हो
चण्डी नाच भन्छ होइन, राईहरूको चण्डी नाच भन्छ, साकेला कुनै समथिङ के भन्छ जस्तो लाग्छ हो कि चण्डी नाच पनि भन्छ नि।
म साकेला।
हाम्रोतिर त चण्डी नाचै भन्छ क्या, हजुरहरूकोतिर के भन्छ थाहा भएन।
त्यो हो।
होइन भनेको
यस्तो सलिड भएको यो सुकुटी
आफैले बनाउँदै आफैले सोलिड।
दामी भयो।
साकेला नाच्नुको लागि यसकै झोल सबै बनाइदिएछु बिहानसम्मलाई। बिहान माम बनाउने, कुप्ला कुप्ला खाने माम। आगो बलेर।
ठिकै छ त्यति हो।
मिठो भयो।
दामी। एकछिन, यो त्यो नटोकी खाउला।
म त खाइनँ यो, सकिनँ आज। यसमा डेन्जर पिरो लागेको थिएँ।
लास्ट पिरो अचार। लास्ट पिरो।
डल्ले चाहिँ किन खाएको त अन्त तपाईँलाई? मैले अघि भनेको थिएँ तपाईँलाई डल्ले खोर्सानी लगाएको छु यो अचारमा भनेर। आया,
लास्ट पिरो।
पिरो भयो भने पिरो भयो भने खाने हो म त। माम थप्नु पऱ्यो थोरै म त। तपाईँ? म चाहिँ माम र झोल अलिकति थपेर ल्याएँ ल। कपालहरू पनि के भएको छ कसो भएको छ थाहै भएन भोगको सुरुमै थपेर ल्याएँ है मैले त फेरि सुप र सुकुटी।
किन पिरो भयो भने अचार पनि पिरो, यो खोर्सानी पनि पिरो भयो अब अभियसली। यो मुलाको चाहिँ अब बोक्रा नतासी खाँदाखेरि मुला पनि पिरो हुन्छ क्या, त्यो भएर।
कस्तो मिठो रोटी क्या है, सेलरोटी।
दामी बनायो।
आत्तिएर खाएर है कस्तो मजा आयो।
त्यो दामी रोटी,
मिठो भएको रोटी पनि दामी है।
दामी रोटी। Thank you aunty, Anju thank you.
दामी बनाउनुहुन्छ नि त। सिलौटामा पिसेर मजाले मसला हालेको नि यहाँ। मलाई चाहिँ फेरि सिलौटामा पिसेको टेस्ट एकदम हरहरी बास्ना आउँछ क्या।
फ्लेभर आउँछ, रियल फ्लेभर आउँछ।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर।
के हो?
यस्तो थाकेछ है,
के खुसीको खबर भन्नु त?
तर कस्तो भने हामीले अचार सेल गरेको कति महिना भयो, ए कति महिना अरे कति दिन भयो नि?
काउन्ट गर्नुपर्छ कति भन्ने थाहा छ, एक्ज्याक्टली थाहा
एक हप्ता भयो,
भयो होला, एक हप्ताभन्दा अलिक बढी भयो होला। आज कति 19 कि 20 तारिक, 20 तारिक होइन भनेपछि भोलि यो भिडियो छोडेपछि 21 भयो होइन, एक हप्ता।
20 तारिक हो।
के हो
एक हप्ताको भित्र हामीले सेन्चुरी क्रस गरेको,
दामी पनि फिडब्याक आएको छ है।
कस्टमर काउन्ट चाहिँ 100 कस्टमर काउन्ट क्रस गर्यो। यति खुसी लागेको छ।
हाम्रै फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू चाहिँ फेरि।
सबै हाम्रो युट्युबमा तपाईँहरू हजुरहरू होइन, धेरै धेरै धन्यवाद, thank you होइन। Thank you in a sense कि हजुरहरूले हाम्रो अचारलाई, काईलीको अचारलाई चाहिँ एप्रिसिएट गरिदिनु भयो, टेस्ट लिएर एकदमै जेन्युन फिडब्याक है, genuine feedback in a sense कि अब ढाक्छ छैन, जस्तो अब उहाँले मिठो छैन भने त मिठो छैन भनिहाल्छ नि होइन, तर सबैजनाले मिठो भयो भनेको छ कि एकदम मिठो भनेको छ। त्यही भएर होइन हामी एकदमै ऊर्जावान के भन्छ त्यसलाई, इनर्जेटिक भइसकेको छौँ क्या हामी होइन। यति बेसी हामी काम गर्छौँ अहिले, काम भन्नाले हजुरहरूको अर्डर यति बेसी आएको छ, अब सरी यति बेसी अर्डर आएको छ कि अब कमिटमेन्ट गरिसकेपछि त त्यसलाई निभाउनु पनि पऱ्यो होइन त। थाक्यो, निन्द्रा लाग्यो यी भन्नु है, टाइम म्यानेज गरेर हामीले गरिरहेको छौँ र भइरहेको छ।
होइन, टाइम टेबलमा गरिरहेको छौँ।
अब यस्तै होस्, यस्तै रहिरहोस् भन्ने चाहिँ हाम्रो चाहना। र यो चाहिँ कसरी सक्सेस हुन्छ, यसलाई चाहिँ कसरी उयो हुन्छ भनेर चाहिँ हजुरहरू
हामी छिटै यो उयो पनि गर्दैछौँ है, यसको ब्रान्डिङ पनि होइन,
प्लानिङ पनि गर्नु
रजिस्टर चाहिँ गरेर आएको छौँ। यस्तो हुँदो रहेछ यो उयो चाहिँ, यो क्यामेरा अलिक उता तेर्सौँ न, यो टाउको हाम्रो देखेन नि त, मेरो चाहिँ देखेन, अग्लो भएर होला, तपाईँ पुड्को भएर छ होला, त्यस्तो अलिकति देख्नु, अलिकति अब खाइसक्यो नि त।
चट्टै होइन, साह्रो भयो
भयो भयो, हुन्छ हुन्छ पापा।
भयो त्यो के कहाँ थियो कुरो यार, हामी कहाँ थियो?
होइन यसको अब उयो हाम्रो
ए अब यसलाई हामीले चाहिँ ब्रान्डिङपट्टि जाँदैछौँ। अब रेजिस्टर गरिसकेको छौँ।
रजिस्टर चाहिँ अलरेडी गरेको छौँ।
यसलाई अब ब्रान्डिङमा चाहिँ कस्तो हुने, के राख्ने होला, काईलीको अचार त भइहाल्यो, ब्रान्ड नेम त अब आयो, त्यहाँनिर चाहिँ अब कस्तो खालको पिक्चर राख्ने कि
पिक्चर मेरो गरेको, तपाईँको थुत्रो गरेको जस्तो राख्नु त। आमा लु भात धेरै खाएर आयो भने चाहिँ बोल्नै सकिनँ म त।
हँसाएर यिनीहरूले मैले मासु काट्दा भयो, यिनीहरू सघाउँदाखेरि
होइन, उहाँको बानी चाहिँ कस्तो टाइपको छ भने, तपाईँको बानी चाहिँ यस्तो केही काम गर्दाखेरि गर टाइपको काम गर्नुहुन्छ क्या उहाँ चाहिँ।
जोसले होला नि। त्यही हो, हजुरहरूले अचार मन पराइदिनु भएको छ, अचार पनि मन पराइदिनु, सुकुटी पनि मन पराइदिनु भएको छ होइन।
मलाई दामी मजा आयो।
डेलिभरी अन टाइम भइरहेको छ होइन। डेलिभरी हामीले जुन हजुरहरूले भनेको डेटमा हामीले कुस्मा पर्वतको डेलिभरी चाहिँ ढिलो भयो, उहाँले चाहिँ ढिलो पाउनुभयो, नामै भन्छु है, हाम्रो सिस्टर कसम थापा, यही भिडियो मार्फत हामी एक्सट्रिमली सरी भन्न चाहन्छौँ होइन।
कसम थापा। उहाँलाई चाहिँ
तर उहाँको प्यासन देखेर चाहिँ हामी एकदम खुसी लाग्यो होइन।
म भर्खर त भरभर भइसक्यो होला, अबै पैसा तिरेको अहिलेसम्म पठाएन हुन्छ नि त मान्छेलाई।
हामीले अब हो नि, हुन्छ नि त अन्त, तर डेलिभरी चाहिँ पुगेको हो, कुरियरले अफिससम्म छ डेलिभरी 17 तारिक पुगेको छ कि होइन, 17 तारिक पुगेको छ नि त कुरियर। तर फोन नम्बर चाहिँ उहाँहरूले एउटा एक डिजिट हामीले होइन, एक डिजिट फोन चाहिँ उयो गरेछ क्या, मिस गर्नुभएछ उहाँहरूले।
हामीले होइन नि फेरि।
10वटा अङ्कमा चाहिँ 9वटा अङ्क मात्रै लेखेर उहाँहरूले त्यो अर्डर क्रिएट गर्नुभएको रहेछ।
अनि त्यो सुकुटी त अब पोको पार्दाखेरि त अलिकति अब चिसोमा ढुसी पर्छ भन्ने डर हुन्छ नि त।
अचार त बिग्रिन।
त्यही भएर मैले भने पनि यदि त्यस्तो छ भने हजुरले मलाई भन्नु, त्यसपछि फेरि पठाइदिन्छु भने धन्न thank God यो आगोमा बनाएको भएर त्यस्तो खासै त्यस्तो चाहिँ नहुँदो रहेछ। तपाईँले बनाइरहेको छ
त्यही भएर डेलिभरीमा चाहिँ त्यहाँनिर चुक भयो, तर त्यो हाम्रोबाट त सही भएको, तर कुरियरबाट चाहिँ त्यस्तो मिस्टेक हुन जाँदाखेरि चाहिँ यस्तो खालकै
इन्सिडेन्ट।
इन्सिडेन्ट भयो। तर पनि सिस्टर कसमलाई चाहिँ होइन, Kasam Thapa, thank you so much for your patience होइन। स्टिल उहाँले चाहिँ नसुर्ताउनुहोस् न, आइहाल्छ नि, पाइहाल्छु होइन, क्याजुअल कुल टाइप होइन, त्यसको हुन होइन।
एकदम क्या कुल टाइपको क्या उहाँ चाहिँ, म भएको भए त बेहोस हुन्थ्यो होला अबि।
त्यही भएर डेलिभरी पनि अन टाइम छ होइन, अचारको क्वालिटी पनि त्यही हो, अब राम्रै भइरहेको छ होइन। हजुरहरूले त्यही फिडब्याक दिनुभएको छ, त्यही अनुसारले त्यही इन्ग्रिडियन्ट्सहरू हामीले कन्टिन्युटी गरिरहेको छौँ। सल्लाह सुझाव हजुरहरूले दिनुपर्छ होइन, दिनुहोस्, किनभने हजुरहरूले, हामीले त जस्ट के गरेको हो नि, इनिसिएट गरे नि, हामीले जस्ट इनिसिएट गर्यो यसलाई ऊर्जावान के भन्छ त्यसलाई है,
उयो उत्साहित
उत्साहित बनाउने, उत्साहित भन्दा नि कस्तो नि, प्रोत्साहित गर्ने चाहिँ हजुरहरू हो नि त।
तपाईँले पढ्नु पर्ने रहेछ तपाईँ पनि।
प्रोत्साहित चाहिँ हजुरहरूले गर्नुभयो होइन, हजुरहरूले अर्डरै नगरिदिनु भएको भए, हजुरहरूले त्यो
उसलाई चाहिँ यो भन्नुलाई पुरा हिजोदेखि चम्किरहेको थियो है।
हजुरहरूलाई टेस्ट, मेरो कुरो सुन न एकछिन, मेरो कुरो सुन न, मेरो कुरो सुन न।
सुन्न हौ एकछिन, हिजो भिडियो बनाऊ भनेको थिएन, मलाई कस्तो लागेको है।
मैले चाहिँ भने 5-10 मिनटको चाहिँ एउटा 5 मिनट जतिको एउटा सर्ट एउटा भिडियो है, ताकि अचार हामीले बनाइरहेको छौँ, हामीले डेलिभरी पनि गरिरहेको छौँ होइन, हाम्रो परिवारले अर्डर गरेर रिसिभ पनि गरिरहनु भएको छ होइन।
मलाई त थकान लागेको थियो हिजो।
तर उहाँहरूले अब माया लागेर हो या त हेत्तेरिका हाम्रो बिएम फ्यामिली भाइब्सको अचारलाई किन नराम्रो भन्ने भनेर त्यो तरिकाले पो हो कि होइन, हामीलाई राम्रो मात्रै फिडब्याक आएको भनेर चाहिँ मनमा कुरा खेल्यो नि त। किनभने हामी हेर्नुहोस् है, अघि नै भनिहालेँ नि, तपाईँहरूले प्रोत्साहित गर्नुभएको होइन, हामी त एकदमै जमर्को कसेको छौँ नि त। अब ब्रान्डिङ गर्ने हामीले रेजिस्ट्रेसन गरिसक्यौँ होइन, भोलिको दिनमा यो चिजलाई त अघि बढाउनु लागि अब यो हाम्रो सम्झिनुहोस्, यो एउटा स्टार्टअप हो होइन, एउटा सानो एउटा के भन्छ यसलाई
कुनै थाहा छैन, ए लामो चाहिँ नबोल्नुमा तातो भात खाएर
होइन, सानो इनिसिएटिभ हो नि त यो होइन। कहिले पनि इन्टरप्रेन्योर भयो भने खतरा
म त फेरि खतरा हो नि मान्छे, भर्खर चिनेको।
इन्टरप्रेन्योर
अनि धरानकोले चाहिँ के भन्यो भन्नु न, हाम्रो धरानको एकजना मित्रताले, तर उसको नाम नलिनु हौ, रिसाउँछ हौ बेसकान ऊ त।
तर बिचरा
जे छ त्यही फ्याक्ट के। ओ काइली के हो, सुकुटीको अचार त ठुल्ठुलो पिस हुनुपर्ने त, सानसानो छ त।
सानो सानो पिस छ त भनेर त्यो पनि भन्नु होइन।
अचार भनेको सानसानो पिस हुन्छ नि त खास, तर धरानमा चाहिँ ठुल्ठुलो पाउँछ अरे क्या उसले भने होइन।
अन्त त जोस
तर फेरि हाम्रै युट्युबबाटै चिनेको फ्यामिली हुनुहुन्छ।
एकदम
तर जे होस् त्यो त्यसरी चाहिँ फ्रेङ्कली भनिदिँदा चाहिँ कस्तो हुन्छ भने, अँ ए हो है, हामीले नि यो कुरामा चाहिँ सुधार गर्नुपर्ने रहेछ भन्ने टाइपको क्या। त्यसमा त म बोलेकै खोकी लागिहाल्छ क्या।
होइन, त्यही भएर त मैले अघि भनेन, हजुरहरूले चाहिँ एकदम एकदम फ्याक्ट, एकदम एडभाइसहरू, एडभाइस
म त रिक्वेस्ट गरेर सोध्छु है, प्लिज है, हजुरहरूले एकदमै मजाले पब्लिकमा कमेन्ट सेक्सन अन छ है, मजाले ठोक्नु सक्नुहुन्छ मस्तसँगले भन्नु,
कमेन्टमा राम्रो राम्रो, नराम्रो नराम्रो, होइन नराम्रो भन्नाले तिमीहरूको अचार राम्रो छैन है चाहिँ नभनिदिनुहोस् प्लिज है।
जे छ त्यही क्या होइन। मतलब अब
अचार ठिकै छ, तर यो यो चिज पुगेन, यो यो चिज सुधार गर, यो यो चिजलाई यस्तो मेन्टेन गर भनेर चाहिँ हजुरहरूले त्यस्तो खालको कमेन्ट गऱ्यो भने त काइँला त बुरुक बुरुक उफ्रेर यति साह्रो स्फूर्ति ल्याउँछ काइँलाको शरीरमा होइन। म स्फूर्ति हुने बित्तिकै काइँली त अलरेडी स्फूर्ति छँदैछ, दुईजनै स्फूर्ति भयो भने त यहाँ त किसिम हुन्छ यहाँनिर, बुझ्नु नि।
किसिम हुन्छ, किसिम भएपछि इसिम हुन्छ।
त्यही भएर हजुरहरूले कतिको म सिरियस कुरा गरिरहेको छु, तिमी चाहिँ खालि अन्त कमेन्ट, एउटा कमेन्ट मैले छ्यास्सै पढ्नु पाएँ होइन, काइली काम त अब तिमीले एउटा यो के अरे अचारको यो जुन चाहिँ काम सुरु गरेको छ एकदम बधाई छ, तर यसले गर्दा तिम्रो हाँसो नरोकोस् होइन, हाँस्नु चाहिँ पर्छ है काइली भनेको छ होइन।
तर हाँस्नु अलिक कम भयो जस्तो छ है।
तिमी के सुते, पुरा सुतेको छ, सुते
होइन तातोमा भएर कस्तो हुन्छ नि एक प्रकारको आनन्द फिल भयो क्या मलाई।
पुरै यत्तिकै भइरहेछ, यत्तिकै भइरहेछ त।
कति माम खाएँ नि त मैले, यत्तेरिका तपाईँ बोलिरहेको छु नि त, अनि रोटी नै खर्च ल्याउनु न यहाँ केही हुँदा होइन त, निन्द्रा होइन म त हजुर बोलिराख्नु भएको छ नि त।
तिमी साँच्चै निन्द्रा लागेछ तिमीलाई।
यस्तो हुँदो रहेछ फ्री टाइम र एकदमै इङ्गेज टाइम चाहिँ एकदमै मैले फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम यतिको अब भनौँ न,
लेबरेज यस्तो खटेर
अरू बेलामा अब इङ्गेज त भइ नै हालिन्छ होइन, घरको अब यताउति कामहरू होइन, तर यस्तो इङ्गेज चाहिँ त्यति साह्रो देखेको चाहिँ थिइनँ है, गरेको थिइनँ।
तिमीले गरेको थिएन, गरेको थिएन,
उहाँले चाहिँ गर्नुभएको थियो, उहाँले गरेर अनि यस्तो गरेर अनि म चाहिँ गरेको थिएँ है। गुरुङ सर के रिसाएको फेरि पागल भन्दैछ होइन मलाई, म चाहिँ काट्दिनँ जस्तो छ त्यस्तो छ।
राख न अन्त के हुन्छ
खोकी चाहिँ के साह्रो लागेको। अनि एउटा त्यो कमेन्टको रिप्लाई दिनु त, बुढालाई के साह्रो हेपेकै खोक्नु पनि नदिने, तपाईँलाई कतिचोटि खोकी लाग्छ त भने त 30 मिनटमा 30 चोटि नै लाग्छ तपाईँलाई खोकी।
कुन चाहिँ? म त जस्ट खोकेको छु। मान्छे सर्किन्छ, मान्छे खाना खाँदै गर्दाखेरि गफ गर्नु लगायो भने ऊ सर्किन्छ कि, आदत हो नि त मान्छेको होइन। आदत भन्नाले नि त्यो इनहेलिङ त्यो उसमा त्यो समस्या भयो, प्रब्लम भएर ब्यालेन्स भएर त्यस्तो भएको कि।
ए त्यस्तो डिसब्यालेन्स के भयो त हौ?
अब खाइरहेको छ मजाले गम गम खाइरहेको छ, अब तिमीले क्वेसन सोध्छौ एन्सर गर्दाखेरि त्यस्तो हुन्छ क्या।
होइन हौ, यो अहिले त लु खाना फिनिस भयो अरे, अहिले चाहिँ म यहाँनिर गफ गरेर तपाईँलाई खोकी लागेको चाहिँ किन त तपाईँलाई चाहिँ?
तिमी खाँदै बोल्दैछौ नि त, त्यही भएर।
म त ए एउटा कुरा है, कतिजनाले भन्छ यो कहीँ त मुखै खाली नगरिकन कति बोल्छ भन्नुहुन्छ, तर म खाली नगर्ने मुख
थेट काहीँ नसुतिकन बात गर त, के सुतेको बात गर।
सुन्नुहोस् न। त्यही हो, हजुरहरूले धेरै माया दिनुभएको छ, यसरी नै माया दिनु होला पक्कै पनि है।
अचारको लाइन छ यहाँनिर, प्याक प्याक।
अब त्यो भोलिको डेलिभरी एकदमै भोलि शनिबार साकेला नाप्नु जाने भनेको साकेला चाहिँ होइन अचार के त
आजको डेलिभरी पठाउनु नसकेको यहाँनिर,
नसकेको एकदम गाह्रो भयो, त्यही हो।
यति पनि त गर्नु सकेन तिमीले।
तर हाम्रो चाहिँ एकदम पुरानो पहिल्यैदेखिको एकचोटि अर्डर गर्नुभयो, फेरि दुईचोटि तिन धेरैचोटि गरिसक्नु भयो यो हप्ताभरिमा। मतलब अब मिठो लागेरै होला जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ फेरि कस्तो खालको बानी छ भने एकदम रिभ्यू चाहिँ सहीलाई सही, गलतलाई गलत, मिठोलाई मिठो, नमिठोलाई नमिठो भनिदिनु होला भनेर चाहिँ म त्यसरी भन्छु।
अलिकति अचार खानु,
खानु खानु सक्नु
अलिकति अचार खान्छ नि,
बेहोरा त खासै राम्रो होइन क्या, यहाँनिर छ त कराईको देखाइदिनु त अचार साँच्ची, हात धोएर आउनु।
म हात धोएर आउँछु है।
अनि त्यस्तो टाइपको छ क्या मलाई। भर्खर अचार बनाएर उहाँ सुकुटीबाट अब थकान त हुन्छ है, माइन्ड नगर्नु फेरि यस्तो थकानको टाइममा नि मुकबाङ गर्ने किन आवश्यकता भन्नु होला। अब हामीलाई कस्तो भन्दा हजुरहरूसँग बात गर्ने बानी भइसक्यो नि त हामीलाई, त्यस्तो टाइपको हुन्छ। अनि कस्तो हुन्छ भने त्यसरी सोध्छु म प्रायः, एकछिन मलाई हिचकिचाएँ सोधिरहेको हुन्छु। अनि त्यही भएर चाहिँ उहाँहरूले पनि अनेस्ट रिभ्यू दिनुहुन्छ, सबैले अब राम्रै भन्छ भन्ने त हुँदैन। के भन्छ सत्तो यो मेरो अचार है, यो चाहिँ बफको अचार।
यो चाहिँ बफ आइ यो कराई फेरि कत्रो ठुलो छ कि,
आज चाहिँ बफको आइटम मात्रै हो है मेरो चाहिँ। एक दिन पर्कको आइटम, एक दिन चिकनको आइटम, एक दिन बफको आइटम, किनभने कतिजना त अब बफ र पर्क नचल्ने, अनि त्यो भएकोले चाहिँ है। तर
फेरि कराईबाट बङ्गाइ के अरे ल्याउँदाखेरि फेरि ए खाना खाँदैछ जुठो लगायो, त्यही बट्टामा लगायो। हाम्रो चाहिँ फेरि यहाँ चट्टै बफको यो आफ्नै छ होइन।
हाम्रो आफ्नै छ कन्टेनर,
हात धोएर खाने तिमी
त्यही हो। म केही नखाने, प्लिज मलाई प्लिज फोर्स नगर्नु होला है गुरुङ सर,
बफको अचार है यो चाहिँ।
मलाई केहीमा नि फोर्स नगर्नु होला है गुरुङ सर।
हाम्रो शिवु भाइ हिजो बेलुका राति यस्तै यही टाइम होइन, यही टाइममा
राति 10-11 बजीसम्म डेलिभरी भइदिएको, गर्नै पऱ्यो के गर्नु।
दाइ अनि त्यो अचार यस साह्रै लास्टै मिठो, दुईपल्ट तुरुन्त पठाइदिइहाल्नुहोस् है। म फोन गरेँ होइन, बिचरा किचन खोलेर
ए किचन चाहिँ खोले ओपनै थियो है। तपाईँ निन्द्रामै हुनुहुन्छ क्या? म निन्द्रामा भन्छ, तपाईँ सुकुटी नै बनाइरहेको थियो त नि, यस्तो भएर अनि ल्यान्डिङ हान्दै गयो त।
ए हिजो यस्तो भएको थियो नि त, त्यहीँ हतार हतार प्याकिङ गरेर पठाइदिएको।
ए
यति त्यही भएर म खुसी छु क्या, एकदमै इनर्जेटिक भएको छु।
मलाई चाहिँ यस्तो अब होइन, जस्तै दुःख गरे तापनि सुख गरे तापनि पैसा त पैसा कमाउने हो होइन। तर कस्तो भन्नाले हाम्रो यो पैसा लिएको अनुसारले पनि उहाँहरूले पनि पैसा तिरे अनुसारले चाहिँ एकदम वाउ भनेर आफ्ना हुन्छ नि चित्त बुझ्दो सेटिस्फ्याक्सन के, एकदम सेटिस्फ्याक्सन के के भन्छ मेरो त्यो चाहिँ हुनु पर्यो।
सही हो।
मेरो सागर भुजेल भाइले चाहिँ भनेछ, मेरो दिदी स्कुल पढ्यो कि पढेन, बिचबिचमा त हल्का इङ्ग्लिस त दिन्छ त हौ। तिमीलाई म सेपरेटमा मेसेज गर्नु पर्ला। आयो भन्ने बानी भएछ है मेरो। यो खुट्टाको पैसा पोले। फेरि यस्तो के मलाई चाहिँ कस्तो छ भने नि, यस्तो हेल्परहरू त हुनुहुन्छ, दुईजना राखेको छौँ हामीले, एकजना बहिनी र अर्को बहिनी। तर यस्तो मसलाहरूको काममा अनि यस्तोहरूमा चाहिँ म हात हाल्नु दिँदिनँ क्या, किनभने म आफै नै बनाउँछु नि त। त्यही हो, काटकुट अब अदुवा सदुवा लसुन ससुनहरू चाहिँ हो, त्यस्तो चाहिँ हो। अरू सब चाहिँ उहाँ र म नै गर्छु क्या प्रायः चाहिँ। त्यो अब टेस्ट अब हुन्छ नि, उहाँबाट निस्किने एकदमै निख्रेको टेस्ट र मेरोबाट निख्रेको टेस्ट चाहिँ हजुरहरूले चाहिँ अब होइन एकदम प्योर लोकल टाइपको टेस्ट गर्नु होला भनेर चाहिँ हामीले चाहिँ त्यस्तो गरेको के।
किन त्यस्तो गरेको हामीले त्यो इन्ग्रिडियन्ट्सहरू कन्ट्रोल होइन, इन्ग्रिडियन्ट कति लाउनु पर्ने, मरमसलाहरू होइन, पर्कमा के लाउनु पर्ने।
फेरि मलाई मेरो एकछिनमा मैले कुरा गरेँ त हजुर, हाम्रो अहिलेसम्म अर्डर आएकोमा चाहिँ एकदमै कम मसला खाने सेम हामी जस्तो क्या, उहाँ त नभनौँ हामी चाहिँ, म चाहिँ, तपाईँ त हेब्बी खान्छ नि त मसला।
कहिले खाएँ मसला?
तपाईँ बाहिरको पाकेटको कति ल्याउँछ, उहाँ झोलाभरि छ देखाइदिउँ, अब सबै पोको पारेर खाँदैछ भित्रतिर ढुसी परेर यस्तो हुन्छ र त्यस्तो हुन्छ। अनि एकदमै पहिल्यै उहाँहरूले अर्डर गर्दाखेरि नै एकदमै स्पाइसी कम त्यस्तो टाइपको क्या, अब एकदम क्या हाम्रो त्यो उयसहरूमा चाहिँ त्यस्तो स्पाइसी हुँदैन, एकदमै स्पाइसी खानेहरूलाई चाहिँ मन नपर्न सक्ला, अहिले नै भन्छु म, स्पाइसी खानेहरूलाई चाहिँ मन पर्दैन।
होइन, उहाँहरूले भन्दा हुन्छ स्पाइसी खानुहुनेहरूले चाहिँ भन्दा हुन्छ कि के के एड गरेर पठाउनु, कस्तो खालके
लेदो टाइपको स्पाइसीहरू हुन्छ त्यस्तो चाहिँ हुँदैन मेरोमा है, अहिले नै मैले चाहिँ भनिदिएको। एकदमै हुन्छ त लेदो टाइपको स्पाइसी कि मिल्छ कि लेदो चाहिँ कसरी निकाल्नु हौ?
बनाउँदा मिल्छ नि।
आम्मामामा, त्यो मसलै मसला लेदो चाहिँ ननिकाल मलाई प्लिज।
प्लस हामी अचारमा पानी लाउँदैन है, सरी
अचारमा त कसले पनि पानी लाउँदैन नि त, बिग्रिन्छ नि त पानीले।
भन्नाले लेदो निकाल्नु लागि भए मान्छे भन्ला नि त, फेरि पानी लगाएर बना लेदो भन्ला नि त पानी।
हालेको न त्यसो भए त टमाटर घोलेर लेदो बनाए भइहाल्यो नि, टमाटरको केचप, टमाटरको पेस्ट, लेदो। त्यही हो, अब गफ नलडाउँ है। है आजको हाम्रो यो हिजोको त्यो सुकुटीदेखिको आजको यो सुकुटी, आजको खाइपी हजुरहरूलाई के कस्तो लाग्छ पक्कै पनि भनिदिनु होला। फेरि कहिले कस्तो पुरै भन्ला कि त्यो होइन, आज पुरै एकदम थकान छु है।
टायर्ड, थाकेर, एकदम थाकेको छ
त्यही हो, हजुरहरूलाई के कस्तो लाग्छ आजको यो हाम्रो मुकबाङ भिडियो काइँला काइँलीको है, राम्रो लागेमा राम्रो गरिदिनु होला, नराम्रो लागेमा अब के पनि नगरिदिनु होला, टाटा बाई बाई गरिदिनु होला भन्न चाहन्छु। ल भन्दै आजको यो भ्लगबाट चाहिँ बिदा लिन चाहन्छौँ।
आजको।
Bye bye.
bye Bye.
Bye bye. Thousand love. उडी उडी चुप्पा। फ्लाइङ किस पनि दिएको क्या, सेक्सी किस है यो चाहिँ मेरो।
सबैजना सकेला नाच्नु चाहिँ आउनुहोस् होला,
साकेलामा अब भोलि टक्क हामी भेट्ने हो।
सकेलामा भेटौँला।
टक्क लगाएर एकदमै अब एकदम मनपर्छ मलाई चाहिँ चण्डी नाच।
मेरो त सुकुटी गइसक्यो।
हो, लु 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 लु, यहाँनिर सबै भातै भात छ है, तपाईँ नखिच्ने। अब खिच्दै हिँड्छ है यो मान्छे त।